Hello everyone, welcome to another episode of my YouTube channel. र आज हामी आएको छौँ यो नगरकोटको टप एरियामा र मसँग हुनुहुन्छ मेरो ब्युटिफुल वाइफ। त्यसै गरी हामीसँग साधन रहेको छ। यहाँनिर सराउन्डिङ भ्यूहरू यता देख्न सक्नुहुन्छ र भिडियोलाई क्लिक गरिसक्नु भएको छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब हामी के गर्छौँ भन?
अब हामी
यहाँबाट निस्कन्छौँ, त्यस पछाडि तल गएर
निस्कने, उता उता तलतिर गएर फेरि।
घाम ताप्दै बस्छौँ र इन्जोय गर्छौँ हाम्रो फुल टाइम इन्जोय। किन भन्दाखेरि आज मैले पनि काम छुट्टी लिएको छु र हाम्रो मिस पनि फ्री हुनुहुन्छ आजको दिनमा। सो हामीले चाहिँ आजको दिनलाई चाहिँ एकदम पिसफुल वातावरणमा आफ्नो समय व्यतीत गर्न चाहन्छौँ।
ल ल गाइज, अब हामी निस्कँदैछौँ है यहाँदेखि। भयो।
बाई the way, हामी चाहिँ अघि समथिङ 1 बजीतिर घरबाट हिँडेका थियौँ र हामी आउँदाखेरि कन्टिन्यू आएको, कुनै ठाउँमा रोकिन पनि रोकिएन र हामीले भिडियोहरू पनि खासै केही बनाएन। र अब फर्किने क्रममा चाहिँ हामी बिस्तारै जान्छौँ र इन्जोय गर्दै जान्छौँ, होइन त बुढी?
हो, मलाई त मेरो गाउँको याद आयो।
गाउँको याद?
कास यो बेलामा हामी गाउँ भएको भए सायद यस्तै हुन्थ्यो होला।
के हुन्थ्यो? केही पनि हुन्थेन। तर म एउटा कुरा भन्छु होइन, मान्छे भनेको नि यो धरतीको लागि एउटा पाहुना मात्रै हो क्या।
हो रहेछ।
जहाँ भए पनि खुसी हुनु पर्यो। अब खुसी, अब कहिलेकाहीँ अब सिचुएसनहरू त्यस्तै हुन्छ, तर पनि ह्यान्डल गरेर अगाडि बढ्नु पर्दो रहेछ क्या। अनि त्यो आफ्नो ठाउँ, आफ्नो जन्मभूमि भनेर आखिर त्यो ठाउँ पनि एक दिन छोडेरै जाने हो, यो ठाउँ पनि छोडेर जाने नै हो होइन।
हो,
अलिकति बेसी माया त भइ नै हाल्छ आफू जन्मेको हुर्केको ठाउँको। त्यही भएर अब फरक हुन्छ नि त, आफूले ठाउँ छोडिसके पछाडि त्यहाँको अब वातावरण नै फरक भइसकेको हुन्छ, माहौल फरक हुन्छ, त्यहाँ बस्ने मान्छेहरू कतिपय नयाँ नयाँ भित्रिसकेका हुन्छ, नयाँ नयाँ जन्मिसकेका हुन्छ हामीभन्दा पछाडिको।
हामीभन्दा पछाडिको मान्छे भनेपछि
अनि त्यही भएर आफू जहाँ भए पनि जिन्दगीलाई चाहिँ फुल इन्जोय गर्ने हो, अरू भनेको त्यस्तै हो जस्तो लाग्छ मलाई आजभोलि चाहिँ।
आखिर मरिलाग्नु के नै छ र होइन?
आमामा,
सिधै एकछिन हेरिदिउँ न त फेरि काठमाडौँ भ्याली के नै छ र।
काठमाडौँ यो कुन एरिया र यो? यो भनेको चाँगुनारायण एरिया होला जस्तो लाग्यो मलाई। यो तल चाँगुनारायण एरिया हो। अनि भक्तपुर यो चाहिँ कहाँको अग्लो अग्लो डाँडा छ? हामी यता तल झर्छ भनेपछि यो डाँडा क्रस गरेर उतातिर चाहिँ जान्छ होला जस्तो लाग्यो हामी चाहिँ।
यताबाट जान्छौँ।
यो चाहिँ चाँगुनारायण एरिया हो जस्तो लाग्यो मलाई।
म त कन्फ्युज छु, मलाई त्यति याद छैन। कस्तो राम्रो हाम्रो गाउँमा त यस्तोहरू यो कुसुमहरू के हाम्रो गाउँमा त कस्तो खेर्छ त खै।
अनि यहाँ पनि त खेर्छ होला नि मान्छेले।
मलाई त खेर्न मन लाग्यो, यसो नाम्लो लिएर आउनु पर्ने।
अनि तिमीले ओछ्याउनलाई खेर्ने।
बाइकमा लगेर जानुहुन्थ्यो। Wow, I love
यहाँबाट तल गयो भने चाहिँ एउटा झोलुङ्गे पुल छ उता पारिपट्टिको गाउँलाई जोड्नको लागि। हामी गएको थियौँ त्यहाँनिर पहिले है,
कस्तो राम्रो ठाउँ छ नि,
यहीँ बसौँ न त।
त्यहाँनिर बसौँ ल।
तर यो यस्तरी फोहोर चाहिँ गरिदिनु भएन हेर्ने।
त्यही भएर हामी चाहिँ यो फोहोर भएको ठाउँमा डाइरेक्ट नबसौँ।
बेबी हामी यहीँ बसौँ न, त्यो बाइक पनि त हेर्नु पऱ्यो नि त।
हजुर,
अनि यहीँनिर बस्छौँ ल सेन्टरमा।
ओके, यहीँनिर बसौँ होइन।
अनि झोलामा के छ कृपया भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
झोलामा हाम्रो खानेकुराहरू छ,
खानेकुरा
खानु परिहाल्यो। प्राकृतिकसँग रमाउँदै रमाउँदै मुख पनि मिठो बनाउनु पर्यो नि त होइन।
डेफिनेटली।
त्यही भएर चाहिँ हो। अब हामी यसलाई खोल्छौँ,
के छ झोलामा?
गाइजहरूलाई सरप्राइज दिनुपर्छ। ड्यान टड्यान।
के
हामी त फेरि अलि बजेट खालको भलाकर पऱ्यो कि गाइजहरू होइन,
बजेट खालको रे?
बजेट अलि बचाउने भलाकर भएर होला।
ए भुजा पानी, घरकै पानी यो।
पानी पनि हामी घरदेखि नै लिएर आएछौँ, बाहिरको पानी खाने अलि बानी छैन भनेर भन्न नमिल्ला।
चाउ चाउ। ओके, अरू
Lemon,
lemon.
यस।
कसले बनाउँछ त्यो फेरि?
म बनाउँछु, तर प्लास्टिक छ है।
छ, यसमा बनाए भइहाल्यो नि टक्क, यसमा बनाउने।
ओके। त्यस पछाडि हामी चाहिँ यसरी घरदेखि प्याज अनि खुर्सानी म खोल्छु अनि खुर्सानी
देखाउनु राम्रोसँग यहाँनिर। कहाँ त्यो बिहे भएको जस्तो न कस्तो कस्तो के।
खुर्सानी लिएर चाहिँ यसरी घरैदेखि नै लिएर आएको है गाइजहरू।
वा
हामी चाहिँ
दामी दामी।
बनाइहाल्छु। त्यस पछाडि साथसाथै हामीसँग साल्ट पनि छ है,
सल्ट। ओके नै सामा त रहेछ हामीसँग।
किनकि चटपटेमा साल्ट बिना मिठो हुँदैन, त्यसैले।
नभए म बनाउँछु, तिमीले खिच नि त है।
ओके ओके छ त।
ल
एकछिन म एउटा सामान निकाल्छु।
अझै छ?
छैन रहेछ। अब मैले चाहिँ सामान निकालेर देखाउने, अब मेरो बुढाले चाहिँ हजुरहरूलाई अब चटपटे बनाएर देखाउनुहुन्छ। त्यसपछि त कस्तो हुन्छ टेस्ट गरेर चाहिँ हामी तपाईँहरूलाई भन्छौँ ल। अब चाहिँ हामी चटपटे बनाउनतर्फ लाग्यौँ है त। ल फर्स्ट अफ लु
केमा बनाउनु त्यो प्लास्टिकमा? सुक्खा चटपट बनिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ।
अब हामी
हामी चाहिँ यसलाई टेस्ट गर्छौँ पहिलो कुरो।
कस्तो छ? वाउ,
नुन ठिक ठिकै लाग्यो,
अमिलो,
पर्फेक्ट।
पर्फेक्ट छ। ओके ओके, धेरै खानु पनि हुँदैन।
यति मात्र खाऊँ है, धेरै नखाऊँ है। बबाल। ओके, यसलाई चाहिँ हामी सकाउँछौँ। साथीहरू अहिले चाहिँ हामीले नास्ता खाइवरी ब्याग प्याक गर्दैछौँ। पारीतिर देख्नुहुन्छ यस्तो घनाभन्दा घना जङ्गल छ। यहाँनिर श्रीमतीज्यू बस्नुभएको छ साथीहरू, अनि म यतापट्टि बसिरहेको छु र हाम्रो हेलमेट त्यहाँ छ। अब हामी चाहिँ यहाँबाट गन्तव्यतिर लाग्नुपर्छ।
मलाई फोटो खिच्दैछ
फोटो खिच्नै हतार। यहाँबाट बाटो छैन है, यो बाटो हो कि हो यो तलतिर?
को? I don't know, but यो वनपाखा गर्नेहरूको कता हो बेबी? हिँड्छौँ भएर। वाह, नाचो, बिन गीतको नाचो। लो, समाचारमै नाच्ने मान्छेहरू त थाहा थियो, हुँदा हुँदा अहिले वनमा आएपछि यो चराचुरुङ्गीको आवाजमा नाच्ने मान्छे पनि भेटेँ। अब गिनिज बुकमा नाम लेखाइदिनु पर्छ गाइज, होइन कि कसो? Wow, so nice. मेरो बुढा मोटाएर हेर्नु गाइज, कति केजी रे तपाईँ? कति केजी रे?
81 समथिङ।
आऊ now,
तर एक्ज्याक्टली हो कि होइन थाहा छैन।
एक्ज्याक्टली नै हो, किनकि तपाईँ उ गर्दाखेरि मैले नै हेरेको थिएँ।
त्यहाँ के खाइरहेको?
सरो सरो, हेर्न हेर्न हेर्न, फटेङ्ग्रा छोप्या त्यसले। सरो सरो, उता छ गाइजहरू, यसले फटेङ्ग्रा छोपिरहेछ। आमामामामा, यिनीहरूले आफ्नो पेटको लागि शिकार गर्दैछ। लु गइसक्यो, गुड लक। यो एउटा चाहिँ उडिसक्यो, एउटा चाहिँ उतातिर छ है, त्यहाँनिर छ एउटा चाहिँ।
फोटो खिच्नु लागेको हेर्नु न यहाँनिर कहाँबाट आएर ग्याङ, एउटा ग्याङ यहाँ छ। अरे ग्याङ लिएर ल तिमीले फोटो खिचेको। नछो नछो, हातले नछोते, लड्न खोजे फोकटमा। हेर त घाँटी अचटेको अहिले जिस्किरह। सोल्टीहरू कहाँबाट आउनुभयो?
तिम्रो मेरो दुश्मन हो।
हेलो है,
Hello hello, excuse me, hello, सुन्नुहोस् त, एक्सक्युज मी, तपाईँ मेरो दुश्मन हो। तपाईँ मसँग यहाँ किन आएको? किन आएको है यहाँ, किन आएको?
हात देऊ न, हात देऊ न, हात देऊ न।
तपाईँले टोक्नुहुन्छ, हुन्न न हे, हुन्न। किन मर्न खोजेको? हुन्न हे, नजिक आउनु हुन्न, हुँदैन हे, हुँदैन, नजिक आउनु हुँदैन।
ल के देखियो, के देखिँदैन?
हुस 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 हुस, तल जा, तल तल आइरहेछ। हुस हुस, चाटो तल जा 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 जा।
ग्याङ। ओहो हो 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 हो। ल हेलमेट पनि उचाल्नुहोस् म्याम साहब। Let's go, let's go, let's go, go, let's go, let's go. रमाइलो भयो आजको दिन।
यस, बहुत रमाइलो भयो, बहुत बनिया।
अनि उता पुगेर के गर्ने र हामीले?
हामी बाइक, लर्निङ बाइक।
हो र।
इङ्ग्लिस आउँदैन।
कस्तो शीतल हावा चलेको है। Let's go, let's go.
यसो घाँस काट्छ क्या हामीले, यो ठुलो ठुलो हुन्छ है, यसो घाँस काट्छ क्या हामीले गोरुलाई खुवाउनलाई।
तर यो अति हुन्छ नि बर्खामा, ए होइन यो बर्खामा धेरै नै उ हुन्छ, पानी मात्र हुन्छ ज्यादा, अनि बोक्दाखेरि धेरै गाह्रो।
अनि यस्तोहरू त फेरि है, यस्तोमा अलिक सानो सानो हुन्छ। ऊ त्यहाँ रहेछ ऊ गाडी यसरी के बच्चा यस्तो यस्तो गरेर टक्क ट्याटु हुन्थ्यो कि हाम्रो ट्याटु।
के हो र? ए ट्याटु। ओइ ओइ, यो त रहेछ त यो।
हजुर पाती,
पाती पाती।
यो सबै चिजमा प्रयोग हुन्छ यो पाती।
अब हामी गएर चाहिँ बाइक सिक्छौँ अनि त्यस पछाडि मात्र घर जान्छौँ। सो यतिखेर चाहिँ हामी मिसले बाइक सिक्ने लोकेसनमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अनि बाइक सिक्नको लागि भनेर आएको। म्याडम आज राम्रोसँग सिकिन्छ नि होइन?
हजुर
सिकिन्छ राम्रोसँग? ल अस्तिको भन्दा बेटर गर्ने ल है त।
ओके, let's try.
Okay, आज चाहिँ के गरौँ भन्दाखेरि फर्स्टमा तिमी अघि बस अनि म पछाडि बसेर तिमीलाई गाइड गर्छु।
हजुर ओके
सकेसम्म मैले हात नलाउनु परोस्।
ओके।
अनि त्यस पछाडि चाहिँ तिमीले सिङ्गल चलाऊ है। हस् त, त्यसलाई छोटाइदिने हो।
यसलाई छोट्याउनु पर्यो, त्यसपछि मैले बाइक चलाउनु लाग्यो। अब कस्तो हुने हो, let's see.
आज बेटर गर्नु पऱ्यो है।
आज बेटर गर्ने कोसिसमा छु। आज करिब 4-5, 3-4 दिनको ग्यापमा होला है, फेरि नेक्स्ट डे आएको छु म।
सायद नेक्स्ट डे होला। ट्याप्प लाएर, ट्याप्प लाएर ल। पुग्दैन क्या, पुग्दैन क्या, पुग्यो भयो। ल ल चलाइहाल त छिटो फास्ट, साँच्चीकै चलाउने फेरि। के भयो? त्यो पछाडि पछाडि लगाऊ न, अट्क्याउ अट्क्याउ के त्यो, अँ त्यो अट्क्याउ। अनि अहिले बाइकमा सजिलो हुन्छ नि त अनि तिमीलाई। हो त्यसरी, गुड जब। ल न्युट्रल गराउ न, न्युट्रल गराएर ड्याममा। न्युट्रल पछाडि हो, न्युट्रल गयो गएन भने अगाडि पछाडि गराउ न बाइकलाई, अनि सत्य जान्छ। ओके
पछाडि बस्नु होइन?
ल म पछाडि बस्छु, मलाई नलडाउनु ल, अहिले ह्यान्डल चाहिँ अलि राम्रोसँग है। ल आफ्नो लाइन है म्याडमजी। अलि चलाउ न, नडराउ न। सो आज पनि अस्तिको जस्तै अब सिङ्गल चलाउनुहुन्छ, म चाहिँ पछाडि पछाडि भाग्छु। सायद आज भागेर त्यति आपत्ति नहोला, चलाउनुहुन्छ भन्ने होप छ के र अब कस्तो गर्नुहुन्छ अब हेर्नुपर्छ त्यो चाहिँ। म चाहिँ अगाडि गएर खिच्छु ल।
Okay okay.
Okay, alright guys, that's it for today.
आज चाहिँ हल्का थकाइ लाग्यो, अफ the camera नै भयो धेरै प्र्याक्टिसहरू चाहिँ, हो कि नै भनिदिनुहोस् त। कस्तो लाग्यो आजको लर्निङ प्रोसेस?
राम्रो।
राम्रो भयो? कतिको राम्रो? अस्तिभन्दा बेटर भयो कि आज अलिक नराम्रो भयो कि कस्तो तपाईँको?
अस्तिको भन्दा डबलमा चाहिँ बेटर भयो, सिङ्गलमा चाहिँ अस्तिको भन्दा झन् नर्भस भयो।
मैले भने नि तिमीलाई, त्यही भएर नर्भस नहो अनि टाढा हेर क्या। त्यो एउटै कुरा धेरै पटक भन्नुभन्दा नि पहिला सोचेर आफ्नो माइन्ड चाहिँ मेकअप गरेर चाहिँ सिक्ने प्रयास गर। सो केही भन्नु छ?
तर बाइक सिक्न चाहनुहुने जति पनि हुनुहुन्छ नि, त्यहाँहरूले चाहिँ एक दिन सिक्यो भन्दैमा अर्को दिन नछोड्नु होला, ट्राई गरिराख्नु होला। ट्राई गर्ने नि एक दिन, एक दिन नभए अर्को दिन, अर्को दिन नभए अर्को दिन हुन्छ नै। प्लस नर्भस नहुनु होला, म जसरी नै सिक्छु भनेर आँट गर्नुभयो भने सिकिन्छ मजाले।
कोर्स अफकोर्स, त्यही भएर। सो आज चाहिँ यति नै गरौँ। भिडियो कस्तो भयो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आगामी भिडियोमा चाहिँ भिडियोलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।